अहिले खास चाहिँ के छ भने जस्तो हिजो अस्ति 22-24 घन्टासम्म लोड सेडिङ भएको अवस्थामा अहिले चाहिँ बिजुलीको चाहिँ उत्पादन चाहिँ बढेको छ। तसर्थ के हो भन्दा बिजुलीसँग सम्बन्धित सबै होम एप्लायन्सेसहरू बढिरहेको छ। त्यो सिलसिलामा चाहिँ यो विद्युतीय चुलो पनि अवश्यमेव बढेको अवस्था हो। अब मेन चाहिँ के छ भने जस्तै हाम्रो इन्धनका स्रोतहरू बाहिरबाट ल्याउने जुन हाम्रो परिस्थिति छ त्यसमा चाहिँ बिजुली नेपालमै उत्पादन हुने भएको कारणले गर्दा र यसमा कस्टिङको हिसाबले पनि केही सस्तो, जस्तो हामीले ग्यासहरू दाउराहरूको पनि वातावरणको कुराहरू छन्, योभन्दा चाहिँ ग्यास सजिलो पनि के अरे यो इन्डक्सन चाहिँ सजिलो पनि, त्यसलाई सफा गर्न पनि सजिलो, त्यसपछि गएर मतलब पैसाको हिसाबले पनि एउटा सिलिन्डर मतलब चाहिँ ग्यास युज गर्दा जति पैसा लाग्छ त्यही बराबरको चाहिँ उपभोग गर्दाखेरिमा चाहिँ धेरै पैसा बचत हुने भएको कारणले गर्दाखेरिमा पनि र अझै पनि जनचेतनाको अभाव छ हामी कहाँ। जनचेतना अझै अभिवृद्धि गर्न सकियो भने अवश्यमेव यो हाम्रो आफ्नो उत्पादन भएको कारणले र बाहिरबाट ल्याउने जुन इन्धन छ त्यसको मतलब यसको प्रतिस्थापन चाहिँ यसले गर्ने भएको कारणले गर्दाखेरिमा पनि यो चाहिँ इकोनोमिक हिसाबले पनि सस्तो र वातावरणिक हिसाबले पनि मैत्री र सफा गर्नलाई यताउति घरमा पनि सहज रूपमा हुने आदि त्यतिको कारणले गर्दाखेरिमा चाहिँ यसको मतलब चाहिँ उपभोगको मतलब सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ।